नमस्कार साथी, जय मसीह। स्वागत छ तपाईलाई आजको यस भिडियोमा। अनि आज हामी के आत्महत्या गर्ने ख्रीष्टियनहरू स्वर्ग जान्छन् त भन्ने विषयमा हेर्नेछौँ। धेरै विश्वासीहरूको मनमा यो प्रश्न छ कि कुनै ख्रीष्टियनले आत्महत्या गर्यो भने त्यो स्वर्ग जान्छ त? अनि आज यो टपिक्सलाई म कभर गर्ने कोसिस गर्नेछु। एउटा बाइबलको विद्यार्थीको रूपमा जे जति कुराहरू मैले बाइबलमा देखेँ त्यो कुरालाई तथ्यगत रूपमा तपाईँको बीचमा प्रस्तुत गर्ने कोसिस म गर्नेछु। सो म आशा गर्छु आजको सन्देशबाट तपाईँले आशिष पाउनुहुनेछ। सबभन्दा पहिले म तपाईँको बीचमा हेर्न चाहन्छु मानिसहरू किन आत्महत्या गर्दछन् त। यसको विषयमा अध्ययन गर्दा मैले तीनवटा विशेष कारणहरू भेटाएँ। नम्बर 1 मा रहेको छ आवेशमा आएर, जब कसैले कसैलाई कुनै कुरा भनिदिन्छ अनि उनीहरू जब भावनात्मक रूपमा आवेशमा आउँछन् त्यसपछि उनीहरूले आत्महत्याको बाटो रोज्ने गर्दछन्। नम्बर 2 मा विकल्प नदेख्दाखेरि, जब मानिसहरू समस्यामा यसरी अल्झिन्छन्, समस्यामा यसरी बाझिन्छन् कि उनीहरूले त्यहाँनिर बाटो देख्दैनन्, अर्को विकल्प देख्दैनन् अनि उनीहरूको सामुन्ने रहेको एउटा मात्रै विकल्प चाहिँ आत्महत्या हुने गर्दछ। त्यसकारणले मानिसहरूले आत्महत्या गर्ने गर्दछन्। नम्बर 3 मा चाहिँ जब अवस्था जिउनु भन्दा चाहिँ मर्न सजिलो हुन्छ अनि त्यसपछि मानिसहरूले आत्महत्या गर्ने गर्दछन्। जब मानिसहरूको लागि चाहिँ सिचुएसन, त्यो अवस्था चाहिँ जिउनु भन्दा मर्नु सजिलो हुन्छ, त्यसपछि मानिसहरूले आत्महत्या गर्ने गर्दछन्। सो मूलत यी तीन कारणहरूले गर्दाखेरि मानिसहरूले आत्महत्या गर्छन् भन्ने कुरा मैले मेरो अध्ययनबाट पत्ता लगाएँ। अनि जब हामी बाइबलमा हेर्छौँ, बाइबल एउटा विशाल पुस्तक हो। यसले मानव इतिहासको ठूलो हिस्सालाई, ठूलो इतिहासलाई समेटेको हामी पाउँदछौँ। बाइबलभित्र 7 जना व्यक्तिहरूले आत्महत्या गरेका छन्। उत्पत्तिदेखि लिएर प्रकाशसम्मको पुस्तकमा जब हामी हेर्छौँ, अध्ययन गर्छौँ, 7 जना व्यक्तिहरूले आत्महत्या गरेको कुरा चाहिँ हामी देख्दछौँ। यी सातैजना व्यक्तिहरूको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। जब तपाईँले यी सातैजना व्यक्तिहरूको बारेमा सुन्नुहुन्छ, यी कस्ता प्रकारका व्यक्ति थिए, तपाईँले त्यसको बारेमा विचार गर्नुपर्नेछ। नम्बर 1 मा अबिमेलेकले न्यायकर्ता 9 अध्यायको 54 पदमा आत्महत्या गरेका छन्। नम्बर 2 मा सिम्सोनले न्यायकर्ता 16:30 यो विषयमा उल्लेख गरिएको छ, सिम्सोनले त्यहाँनिर आत्महत्या गरेका छन्। नम्बर 3 मा राजा साउलले पहिलो शमूएल 31 अध्यायको 4 पदमा आत्महत्या गरेको कुरा हामी देख्दछौँ। साउलको सिपाहीले पहिलो शमूएल 31 अध्यायको 5 पदमा यो कुरा उल्लेख गरिएको छ। राजा साउलको सिपाहीले, उसको अङ्गरक्षकले त्यहाँनिर आत्महत्या गरेको कुरा उल्लेख गरिएको छ। अहितोपेलले दोस्रो शमूएल 17 अध्यायको 23 पदमा आत्महत्या गरेको थियो। राजा जिम्रीले पहिलो राजा 16 अध्यायको 18 पदमा आत्महत्या गरेका छन्। त्यसैगरी येशूलाई धोका दिने चेला यहूदा इस्करियोतले मत्ती 27 अध्यायको 5 पदमा आत्महत्या गरेका छन्। यदि हामी एक क्षण समय लिएर यी बाइबलका सातैजना पात्रहरू जसले आत्महत्या गरेका थिए यिनीहरूको बारेमा विचार गर्छौँ भने, यदि हामीले अबिमेलेक, सिम्सोन, राजा साउल, साउलको सिपाही अहितोपेल, राजा जिम्री र यहूदा इस्करियोतको बारेमा विचार गर्यौँ भने हामीले के पाउँदछौँ? यही कि यी सबै दुष्ट व्यक्तिहरू थिए। बाइबलमा परमेश्वरका महान सेवकहरूको बारेमा उल्लेख गरिएको छ। बाइबलले अब्राहम जस्तो, याकुब जस्तो, इसहाक जस्तो, मोसा जस्तो, अनि त्यसै गरी राजा दाउद, सोलोमन, नयाँ करारमा हामीले हेऱ्यौँ भने प्रेरित पावल, त्यसै गरी पत्रुस, येशू ख्रीष्ट, अन्य विभिन्न महान परमेश्वरका सेवकहरूको बारेमा बाइबलमा उल्लेख गरिएको छ। यसको बावजुद जब हामी हेर्छौँ, यी सातैजना व्यक्तिहरू चाहिँ स्वभावमा दुष्ट थिए। यिनीहरू परमेश्वरको व्यवस्थामा, परमेश्वरको नीतिमा, परमेश्वरको वचन अनुसार चल्ने व्यक्तित्वहरू थिएनन्। यसकारण सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ बाइबलमा 7 जना व्यक्तिहरूले आत्महत्या गरेको कुरा उल्लेख गरिएको छ र ती सातैजना व्यक्तिहरू चाहिँ परमेश्वरको वचन अनुसार जिउने, परमेश्वरको व्यवस्था अनुसार जिउने व्यक्तिहरू थिएनन्। यो कुरामा हामी स्पष्ट हुनु चाहिँ आवश्यक छ। जसले एकदमै शक्तिशाली रूपमा परमेश्वरको काम गरे त्यस्ता व्यक्तिहरूको विषयमा पनि बाइबलले उल्लेख गर्दछ। यो विषयमा हामी हेर्नेछौँ। बाइबलमा अब्राहम, इसहाक, याकुब, मोसा, यहोशू, राजा दाउद, राजा सोलोमन, यर्मिया जस्ता, दानियल जस्ता, योना जस्ता महान भविष्यवक्ताहरूले सेवा गरेका थिए। नयाँ करारमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट हुनुहुन्छ, प्रेरित पावल छन्, प्रेरित पत्रुस, 12 जना प्रेरितहरू अनि विभिन्न प्रकारका शक्तिशाली व्यक्तिहरूले सेवा गरेका थिए। के यी परमेश्वरको वचन अनुसार जीवन जिउने व्यक्तिहरूले कहिल्यै आत्महत्या गर्ने बारेमा सोचे त?
यसको विषयमा हामी हेरौँ। अयुबको विषयमा हामी हेर्नेछौँ। अयुबको जीवनको विषयमा तपाईँले सुन्नुभएको हुन सक्छ। उनले कस्तो प्रकारको अवस्थाबाट, कठिनाईबाट उनी निस्किएका थिए, तपाईँ हामीलाई थाहा छ। अयुब 3 अध्यायको 11 पदमा अयुब भन्दछन्, म जन्मने बित्तिकै किन खतम भइन, गर्भबाट निस्कन साथ म किन मरिन? उनले आफ्नो जन्मलाई धिक्कारेका छन्, तर मर्ने विषयमा सोचेको हामी देख्दैनौँ, आत्महत्या गर्ने विषयमा सोचेको हामी देख्दैनौँ। त्यसै गरी योनाको विषयमा तपाईँलाई थाहा छ, परमेश्वरले उनलाई निनवेमा पठाउनु भएको थियो, तर उनी निनवेमा जान चाहँदैनथे। अनि जब उनी निनवेमा गए, अवस्था परिवर्तन भयो, निनवेवासीहरूले पश्चाताप गरे। त्यसपछि योनाले के भन्छन् परमेश्वरलाई? योना 4 अध्यायको 3 पदमा यो कुरा उल्लेख गरिएको छ। त्यहाँनिर योनाले भन्दछन्, अब हे परमेश्वर मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। अनि यहाँनिर उनले भन्छन्, मेरो प्राण लिनुहोस् परमेश्वर। तर उनले कहिल्यै पनि अब म चाहिँ गएर आत्महत्या गर्छु, म आफैले आफैलाई मार्छु भनेर कहिल्यै भनेको हामी चाहिँ पाउँदैनौँ। बरु उनले भन्छन्, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु असल छ, परमेश्वर तपाईँले नै मेरो प्राण लिनुहोस् भनेर उनले भनेका छन्। महान भविष्यवक्ता एलियाले पनि यही कुरा भनेको हामी पाउँदछौँ। पहिलो राजा 19 अध्यायको 4 पदमा जब उनी सेवकाईदेखि थाकेका थिए, सतावटदेखि थाकेका थिए, एलियाले भन्दछन्, हे परमप्रभु मेरो प्राण लिनुहोस्। तर उनले कहिल्यै पनि परमप्रभु म चाहिँ अब आत्महत्या गर्छु भनेर उनले कहिल्यै भनेको हामी बाइबलमा पाउँदैनौँ। अनि त्यसै गरी यर्मियाको विषयमा, यर्मिया 20 अध्यायको 18 पदमा यर्मियाको विषयमा हामी पाउँदछौँ। त्यहाँनिर उनले भन्दछन्, दुःख र अफसोस हेर्न र मेरो जीवनका दिन लाजमा बिताउनलाई म किन गर्भबाट निस्केछु। उनले आफ्नो जन्मलाई धिक्कार्दछन्, तर उनले आत्महत्याको विषयमा सोचेको हामी पाउँदैनौँ, आत्महत्या गर्ने निर्णय लिएको चाहिँ हामी देख्दैनौँ। सो बाइबलमा थुप्रै महान परमेश्वरका जनहरू छन्, शक्तिशाली जनहरू छन्, जसले अचम्म रीतिमा परमेश्वरको सेवा गरेका थिए, जसको जीवनमा परमेश्वरले अचम्म रीतिमा काम गर्नुभएको थियो। ती प्रत्येकले परमेश्वरको वचन अनुसारको जीवन जिएको हामी पाउँदछौँ। अनि हामी स्पष्ट हुनुपर्ने कुरा चाहिँ यो हो, ती सबै धर्मी जन थिए, परमेश्वरको वचन अनुसार जिउने व्यक्तिहरू थिए र तिनीहरू जीवनमा तपाईँ र म जस्तै विभिन्न प्रकारका कठिनाइहरूबाट भएर गुज्रिए। तपाईँ र म भन्दा पनि बढ्ता समस्याहरू, चुनौतीहरूले तिनीहरूले भोगे, तर तिनीहरूले कहिल्यै पनि आत्महत्या गर्ने विषयमा सोचेनन्। हामी स्पष्ट हुनुपर्ने कुरा चाहिँ यो हो, परमेश्वरको जति पनि धर्मी जनहरूको विषयमा बाइबलमा उल्लेख गरिएको छ, तिनीहरूले कहिल्यै पनि आत्महत्या गर्ने विषयमा सोचेका थिएनन्। मुख्य कुरा चाहिँ यो हो, तपाईँ र मैले आफ्ना समस्याहरू, चुनौतीहरू प्रभुमा सुम्पनु पर्छ। पहिलो पत्रुस 5 अध्यायको 7 पदमा पत्रुसले यसो भन्दछन्, यो पद बाइबलमै मलाई अति नै मनपर्ने पदहरूमध्ये एउटा हो। यहाँनिर प्रेरित पत्रुस यसो भन्दछन्, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। अनि धर्मी जनहरूले चाहिँ आफ्ना सबै समस्याहरू, चुनौतीहरू परमेश्वरको वचन अनुसार जीवन जिउने व्यक्तिहरूले चाहिँ आफ्ना सम्पूर्ण फिक्री, चुनौती र समस्याहरूलाई परमेश्वरमा सुम्पन्छन्, किनकि परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ भन्ने कुरा परमेश्वरका धर्मी जनहरूले थाहा पाएका हुन्छन्। सो मैले दुईवटा कुराहरू अहिलेसम्म स्पष्ट पारेँ। बाइबलमा कतिजनाले आत्महत्या गरेका छन् र ती आत्महत्या गर्ने व्यक्तिहरू कस्ता प्रकारका व्यक्तिहरू थिए। त्यसपछि मैले भने परमेश्वरका महान जनहरूको उदाहरण लिइकन बाइबलबाट के उनीहरूले कहिले आत्महत्या गर्ने बारेमा विचार गरेका थिए त? उनीहरूले आफ्नो जन्मलाई धिक्कारे, तर उनीहरूले आत्महत्या गर्ने विषयमा कहिल्यै पनि सोचेको हामी देख्दैनौँ। अब अन्तिम मुख्य प्रश्नमा म जान चाहन्छु, के आत्महत्या गर्ने क्रिस्चियन विश्वासी स्वर्ग जान्छ त? यसको मेरो सिधा जवाफ हो, जाँदैन। किनकि जब हामी बाइबलमा हेर्छौँ, बाइबलको एउटा ओभरभ्यू, अवलोकन मैले तपाईँलाई देखाएँ, बाइबलमा दुष्ट व्यक्तिहरूले मात्रै आत्महत्या गरेका छन्, परमेश्वरको वचन अनुसार नजिउने व्यक्तिहरूले मात्रै आत्महत्या गरेका छन्। परमेश्वरका जनहरूलाई पनि उनीहरूले बरु आफ्नो जन्मलाई धिक्कारे, तर उनीहरूले आत्महत्या गर्ने विषयमा कहिल्यै पनि सोचेनन्। यसकारण एउटा दुष्ट व्यक्तिले मात्रै आत्महत्या गर्दछ। परमेश्वरमाथि भरोसा राख्ने र परमेश्वरको वचन अनुसार जिउने व्यक्तिले आफ्ना सबै चुनौतीहरूमा जस्तो सुकै परिस्थितिमा पनि ऊ परमेश्वरमाथि भर परेर बसेको हुन्छ, परमेश्वरमाथि विश्वास गरेर जिएको हुन्छ। बाइबलमा थुप्रै यस्ता प्रकारका पदहरू छन् जसले आत्महत्या वा हत्याको कुरालाई चाहिँ समेट्दछन्। त्यो सबै कुरालाई यो छोटो समयमा म हेर्न चाहन्न। तपाईहरुको बीचमा बाइबलको एउटा खण्डलाई म लिएर हेर्न चाहन्छु अनि म आशा गर्छु यो खण्डबाट तपाई स्पष्ट हुनुहुनेछ। पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पदमा यसो लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। यहाँनिर सबभन्दा पहिले यसो लेखिएको छ, तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। त्यसपछि लेखिएको छ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। मानिस तीनवटा कुराले बनिएको छ, प्राण, आत्मा र शरीर। अनि जो हाम्रो शरीर छ यो परमेश्वरको मन्दिर हो, अनि हामीसँग प्राण पनि छ र हामीसँग आत्मा पनि छ। अनि त्यस कारणले यदि हामीले परमेश्वरको मन्दिरलाई नष्ट गर्छौँ भने, यदि मैले मेरो परमेश्वरको मन्दिरलाई नष्ट गरेँ भने त्यसको जवाफ मेरो आत्माले दिनुपर्ने हुन्छ। यहाँ हत्या र आत्महत्या दुईटै कुरालाई यो पदले समेटेको हामी देख्दछौँ। त्यसकारण यसलाई हत्यासँग मात्रै जोड्नु हुँदैन, आत्महत्यासँग पनि यो पद गएर जोडिन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। यसकारण हामी स्पष्ट हुनुपर्ने कुरा चाहिँ यो हो, यदि कोही ख्रीष्टियनले आत्महत्या गर्दछ भने त्यो स्वर्ग जाँदैन, किनकि बाइबलमा हामी देख्छौँ केवल दुष्ट व्यक्तिहरूले मात्रै आत्महत्या गरेका थिए। बाइबलमा परमेश्वरका महान जनहरूको विषयमा उल्लेख गरिएको छ, तिनीहरूले कहिल्यै पनि आत्महत्या गरेको उदाहरण हामी बाइबलमा देख्दैनौँ। बाइबलले परमेश्वरका थुप्रै महान व्यक्तित्वहरूको विषयमा, परमेश्वरका जनहरूको विषयमा उल्लेख गर्दछ, तिनीहरूले आत्महत्या गरेका थिएनन्। ती पनि जीवनमा चुनौती र समस्याहरूबाट भएर गएका थिए, तर तिनीहरूले कहिल्यै पनि आफूले आफूलाई मार्ने विषयमा सोचेको हामी देख्दैनौँ। अनि आत्महत्या एकमात्र विकल्प होइन। हामी यो संसारमा बाँचेर धेरै कुरा गर्न सक्छौँ। जीवन अमूल्य छ। एकपटक हामीले यो जीवन प्राप्त गर्दछौँ, सार्थक तरिकामा जिउनु पर्छ। मानिसहरूलाई लाग्न सक्छ, होइन कतिपय व्यक्तिहरू त अशक्त छन्, दुर्बल छन्, तिनीहरू के गर्न सक्छन्, तिनीहरूले कसरी जीवन जिउने, तिनीहरूको निम्ति त आत्महत्या नै सबभन्दा उत्कृष्ट विकल्प हो भन्ने पनि कतिजनालाई लाग्न सक्छ। तर आत्महत्या नै सबभन्दा सही विकल्प चाहिँ होइन। हामी यो कुरामा स्पष्ट हुनुपर्छ। संसारमा यस्ता कैयौँ व्यक्तिहरू छन् र संसारमा यस्ता कैयौँ व्यक्तिहरू थिए जो शारीरिक रूपमा, मानसिक रूपमा उनीहरू दुर्बल थिए। त्यसको बावजुद उनीहरूले संसारमा ठूलो छाप र प्रभाव छोड्न उनीहरू सफल भए। उनीहरूको जीवनमा पनि उनीहरूले आत्महत्या गर्न सक्थे, तर उनीहरूले आत्महत्यालाई एकमात्र विकल्पको रूपमा लिएनन्। जिउनु र केही गर्नुलाई उनीहरूले उत्तम विकल्पको रूपमा लिए। यसकारण तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, हामीले एकपटक प्राप्त गरेको जीवन सही तरिकामा जिउनुपर्छ र परमेश्वर हामीसँग हुनुहुन्छ। हाम्रा सारा फिक्री हामीले परमेश्वरलाई सुम्पनुपर्छ। उहाँले हाम्रा सबै फिक्रीहरूलाई लिएर त्यसलाई आनन्दमा परिवर्तन गरिदिनु हुनेछ। म आशा गर्छु आजको सन्देशबाट तपाईँले आशिष पाउनु भएको छ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। अन्तिममा फेरि एकपटक सबैजनालाई नमस्कार, साथै जय मसीह।